नमस्ते, मेरो नाम दलबहादुर राना, भेरी नगरपालिका वार्ड नम्बर 10 को वडा अध्यक्ष। सुरुदेखि मैले निर्वाचित भएदेखि मैले मेरो वडाको विषयमा काम गर्दै आउँदा शिक्षातिर स्कुल भैरव माविमा चाहिँ एउटा भवन बनाइयो। त्यसपछि छप्यानी भुरमा चाहिँ त्यहाँ बनाउँदैछु जनता प्रावि छप्यानी। र यहाँ हाम्रो भैरव माध्यमिक विद्यालय 4 कोठे भवन चाहिँ पहिला 5 कोठे थियो, एउटा 4 कोठे पछि मैले निर्वाचित भएदेखि 4 कोठे भवन थोरै सानो भोलममा चाहिँ 4 कोठे बनाएको थिएँ। अहिले फेरि एउटा चाहिँ टेन्डर आउनु भएको छ, अहिले फेरि बन्दैछ त्यहाँ। यहाँ पल्सेनी बन्दैछ, भुरको चाहिँ छप्यानीमा चाहिँ बन्दैछ। स्कुलको क्षेत्रमा स्वास्थ्यको चाहिँ भवन मभन्दा पहिले नै निर्वाचित भएको टोलीहरूले चाहिँ बनाउनु भएको थियो। त्यहीँनिर वडा कार्यालयको भवन बनाएको छु अहिले माथि। अहिले हामी यो भाडामा बसेका छौँ, माथि बनाएको छौँ। अब त्यो भवन बाटाघाटादेखि चाहिँ बनाउने कुराहरूमा मेरो बस्ती, मेरो वडाको कुनै बस्तीमा चाहिँ बाटो नपुगेको कहीँ छैन। सिमली खोला पाङ्गी थियो, सिमली खोला अहिले चाहिँ 50 लाख पैसा हालेर ट्र्याक ओपन हुँदैछ। अनुगमन गर्ने विषयमा मैले 5वटा स्कुलमा 4जना चाहिँ सदस्यहरूलाई एक एकजना चाहिँ पहिला वडा अध्यक्ष अटोमेटिक पदमा सदस्य हुन्थ्यो भनेपछि अहिले शिक्षाले चाहिँ कार्यविधि चेन्ज गरेर ल्याएछ। ल्याइसकेदेखि प्रत्येक स्कुलमा ल तपाईँहरू पनि जानुहोस् न त, होइन, तपाईँहरूले पनि चाहिँ सिक्ने मौका हुन्छ भनेर मैले हाम्रो 4जना सदस्यहरूलाई चाहिँ एक एकवटा स्कुलमा चाहिँ बाँडिदिएको छु। म आफै अनुगमन बेला बेलामा कति बेला हुन्छ, कहाँ हुन्छ, उहाँहरूले कसरी पढाउनु भएको छ, विद्यार्थीहरूले चाहिँ कसरी पढेका छन् भनेर म बेला बेलामा चाहिँ स्कुलमा चाहिँ आफ्नो तरिकाले अनुगमन छट्के म जानकारी नगरेर जान्छु। छट्के म आउँदैछु है भनेर म भन्दिनँ, जान्छु, हेर्छु उहाँहरूले कस्तो गर्नुभएको छ, उहाँहरूको चाहिँ हाजिरी हेर्छु, सरहरू आउनु भएको छ कि छैन सोध्छु, एकछिन बस्छु। विद्यार्थीको हिसाबमा ठिकै छ, राम्रै छ, त्यस्तो नराम्रो भन्न मिल्दैन। अब यहाँभन्दा अगाडि हाम्रो भैरव माध्यमिक विद्यालय एसीको विषयमा अरूभन्दा अन्य स्कुलभन्दा अलिकति राम्रो नम्बर उत्तीर्ण गर्न सफल भएको थियो। अहिले पनि 4वटा सङ्घीय अनुदान, 3टा कोटा, एउटा नगरले गरेर 4वटा कोटा। अहिले पनि चाहिँ हाम्रो भैरव मावि गरिसकेदेखि 4जना चाहिँ टिचरहरू आउनु भएको छ, राम्रो राम्रो टिचरहरू आउनु भएको छ। भर्खरै भर्खरै परीक्षा बनाएर यो सरहरू आउनु भएको छ हाम्रो स्कुलमा भैरव माविमा। माविको विषयमा पहिला त्यस्तै थियो। त्यो विषयमा अब हजुरलाई पनि पहिला त्यही स्कुलमा चाहिँ मलाई नै हजुरले पढाउनु भयो हो, अहिले देख्नु भएको छ स्कुल। अझै मेरो कार्यकालमा राम्रो बनाउला भनेर लागेको छु। फिल्डदेखि भवनदेखि सबै कुराहरू त्यहाँको भैरव माविको विषयमा। अब किनकि मावि भयो, एउटा चाहिँ ठाउँ पनि छ पारी सल्यान, पारी जाजरकोट, त्यहाँबाट चाहिँ तलदेखि माथिसम्म कि जानु पऱ्यो, माथि मावि नआउने भने दिपेन्द्र मावि जानु पऱ्यो, कि त पारी जगतीपुर जानु पऱ्यो। त्यो भएको कारणले त्यहाँ मावि आवश्यक थियो, त्यहाँ बनाएका छौँ हामीले। स्कुलको क्षेत्र पनि ठिक छ, जे होस् राम्रो छ, त्यस्तो नराम्रो यस्तो उस्तो भन्न मिल्दैन। भूकम्पको विषयमा अब गएको एक वर्षभन्दा क्रस भइहाल्यो। राहत दिने कुरामा मैले मेरो वडाको विषयमा राहत दिने कुरामा सबैलाई कसैलाई काखे कसैलाई पाखा नगरेर एकदम मजाले पानी चाहिँ मान्छे लाइन लगाएर आफ्ना हातले, सदस्यको हातले, वडा सचिवको हातले, वडा जे होस् जति हुनुहुन्छ ल सहयोग गर्नुहोस् है भनेर खुसी बनाएर उहाँहरूले तिरपाल, ब्ल्याङ्केट, कतिपयले चामल, यी खाद्य सामग्री जे जे हामीले ल्यायौँ माथिबाट सबै घाँस बाँस कपास हामीले गऱ्यौँ। त्यो त्यति बेला दोस्रो किस्ता दिने कुरामा पहिलो किस्ता सबैले ल्यायौँ, सबैलाई दियौँ मेरो वडाको हितको विषयमा। अहिले पनि जति छुटेका थिए घर भत्काएर दिने भन्ने थियो, कतिपयले चाहिँ घर भत्काएर ल्याउनु भयो। अहिले चाहिँ पछिल्लो समयमा धेरै कुराहरू चाहिँ विवाद हुँदै गर्दा हुँदै गर्दा आएर एक वर्षपछि अहिले दोस्रो किस्ता हामीले ल्याउने भनेर जति छुट्नु भएको थियो मेरो वडाको त्यो सबै टहरा बनाएको तर दोस्रो किस्ता नपाउनु भएको त्यो सबैलाई अहिले दिने भनेर हामीले निर्णय गरेर एउटा चाहिँ बैठक बसालेर चाहिँ पालिकामा पठाउँदैछौँ। आर्थिक वर्षमा त अब मैले एक घर एक धारा खानेपानी बनाउँछु भनेर चाहिँ हिँडेको छु। तिनवटा योजना छन्, एउटा भुर चिउरा घारी खानेपानीको योजना, भुर तल्लो पोखरा छपेनी, यो तिनवटा बस्तीमा एक घर एक धारा बनाउँछु भनेर चाहिँ लागेको छु। जस्तै कल्यारी धारापानी भुरचौर टाट्के, सिरपाखा, पल्सेनी लगायतका यो बस्तीहरूलाई चाहिँ एक घर एक धारा बनाउन सकिने उहाँहरू प्राविधिकहरू आएर पानीको चाहिँ मुहानमा उहाँहरूले त अब एउटा चाहिँ टेक्निकल पाटामा चाहिँ उहाँहरूले अध्ययन गर्नुभएको हुन्छ। उहाँहरूले परीक्षण गरेर यति घरलाई पुग्छ, यति बस्तीलाई यो पानी पुग्छ भनेर चाहिँ उहाँहरू जानुभएको छ। भुचौर तल लिफ्ट खानेपानी त्यसको पनि धन्न धन्नै हाम्रो 100 लगभग 20-30 घर चाहिँ तल भुचौरमै छ। उहाँ पनि त्यही पानीलाई एक घर एक धारा बनाउने लक्ष्यमा चाहिँ म अगाडि लागेको छु। अगाडि लागेर सबैलाई कसरी गर्नुपर्छ, के गर्नुपर्छ, सङ्घ संस्थादेखि सारा सबैले सहयोग गरेपछि मजाको पार्न चाहिँ आउने वर्षमा त्यो एकदम खानेपानीको साह्रै अभाव मेरो वडामा अहिले होइन पहिल्यैदेखि तल भेरीबाट गाग्रीमा पानी बोकेर ल्याउनु पर्थ्यो। मैले नै बोकी ल्याउँथेँ घर आउँदाखेरि, घर बस्दाखेरि पहिला सानो उमेरमा हुँदाखेरि होइन। त्यो भएको कारणले धेरै अभाव भएको कारणले अहिले लड्दा लड्दा पढ्दा पढ्दा अब धेरै कुराहरूको चाहिँ आँखो पनि लाग्यो। त्यो भएको कारणले एक घर एक धारा खानेपानी बनाउने भनेर त्यतातिर लक्ष्य छ। अन्य कुराहरू त अब आउने बजेटलाई त्यसपछि हाम्रो एउटा समिति बन्छ। समितिले चाहिँ हामीले चाहिँ निर्णय गर्छौँ कहाँ कहाँ आवश्यक छ, त्यही अनुसारले चाहिँ वितरण गरेर चाहिँ आउने वर्षमा हामीले काम गर्ने हो। मैले शिक्षा, स्वास्थ्य, बाटा, खानेपानी सबैलाई मजाले पार्न चाहिँ अब बजेट थोरै हुन्छ, कहिले यता कहिले यता, यसरी नै चाहिँ 3-4 ठाउँ जति ठाउँ सकिन्छ त्यसरी नै चाहिँ मजाले पार्न चाहिँ लागिरहेको छु। निरन्तर मजाले पार्न चाहिँ काम गर्ने कुराहरूमा चाहिँ भइरहेछ। काम एउटैले यहीँ दिनुपर्छ नि, एकदम रेगुलर यसैलाई बनाउनुपर्छ भन्ने छैन। आज यता भयो भनेपछि भोलि यता, भोलि यता भयो भने पर्सि उता, यसरी नै चाहिँ काम सबै ठाउँलाई चाहिँ बराबर बराबर हिसाबले चाहिँ ल्याएको छु। यो पार्टी ऊ पार्टी मलाई त्यो मतलब छैन। पुरै विवादै के अरे आउने भनेको त के हो भन्नुहुन्छ भनेपछि मेरो पार्टीको चाहिँ मैले चाहिँ समिति बनाउन खोजेँ भनेपछि विवाद आउने त हो नि। समिति जस्तै पल्सेनीमा एउटा चाहिँ माओवादी मात्र भयो अथवा एमाले मात्र भयो अथवा काङ्ग्रेस मात्र भयो गरे यहाँ योजना हाल्यो भनेपछि कहाँ मान्छे चाहिँ अर्को पार्टीको चाहिँ मेरो पार्टीको चाहिँ मान्छे कोही नभएपछि कहाँ खोज्न जाने? म उहाँ भुर्चौर टाट्के माथि नगौ, त्यो त भएन नि त। त्यो भएको कारणले जुन मान्छे हुनुहुन्छ भेला गर्ने हो, भेला जो चुन्छ चुन्छ, जो कोही होस्, माओवादीकै मात्र भए पनि भयो, एमालेकै मात्र भए पनि भयो, काङ्ग्रेसको मात्र भए पनि भयो। मेरो वडाको विषयमा विरोध केही पनि छैन, केही छैन। सबैलाई सोद्धा हुन्छ, एका दुईजना त भइहाल्नुहुन्छ, त्यो ठुलो कुरा होइन। त्यो एका दुईजना चाहिँ नर्मल कुरा हो। एक दुईजना चाहिँ नआउने हो भने पनि अलिकति विरोध गर्ने मान्छे नआउने हो भने पनि काम गर्न सकिँदैन। विरोध गर्ने मान्छे हुनुपर्छ क्या। विरोध गर्ने मान्छे भयो भनेपछि ओहो मैले मिस्टेक गरेर रहेछु है यहाँनिर, मेरो त यो सुधार्ने चाहिँ मौका पाउँछु नि त मैले होला। एक दुईजना चाहिँ नआउने भन्ने छैन, हुनुहुन्छ होला मेरो वडामा। मलाई सबैले एकदम चाहिँ राम्रै र त्यहाँबाट पछि विश्वासै मान्ने पनि हुनुहुन्न होला होइन। त्यो भएको कारणले मलाई त के लाग्छ भनेपछि मेरो वडाको विषयमा मलाई सबैले विश्वास, सबैले माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई। यो पार्टी ऊ पार्टी, पार्टी गर्ने कुराहरू चाहिँ आफ्नो ठाउँमा होला, तर मलाई त्यो पार्टी भनेर चाहिँ भन्दा पनि यो मान्छे ठिक छ है भन्ने चाहिँ उहाँले राख्नु भएको छ। जुन पार्टी माओवादी होला, एमाले होला, काङ्ग्रेस होला, जो कोही भए पनि, समाजवादी होला, अर्को चाहिँ विप्लव, जुन पार्टी भए पनि त्यो यसो उसो भनेर चाहिँ मलाई चाहिँ उहाँहरूले चाहिँ काखेर पाखेर चाहिँ उहाँहरूले पनि गर्नु हुँदैन, म पनि गर्दिनँ, म गर्नु पनि गर्दिनँ, मलाई गर्नु पनि छैन। के छ जाने हो, एक दिन एक दिन मर्ने हो, त्योभन्दा त आहा भनी मर्नु र छिछि थुतु भनी मर्नु भने बेकार कुरा हो नि। के हो भनेपछि कुनै पार्टी किन चाहियो अहिले? अहिले त हामीले आफ्नो वडा बनाउनु छ त। पार्टी त चुनाव बेला गरौँला त 10-15 दिन को आफ्नो सिद्धान्त आफ्नो अधिकार त उसले चाहिँ हनन गर्न पाउने भयो त। कोही माओवादी होला, कोही एमाले होला, कोही काङ्ग्रेस होला, कोही समाजवादी होला, कोही विप्लवै होला, अर्कै भइजाला, सबै कुराहरू चाहिँ पार्टी छन्, जति पार्टी छन् त्यति हुन पाउने अधिकार छ होला। अहिले किन चाहिएको छ हामीलाई पार्टी? अहिले त केही पार्टी चाहिएको छैन। अहिले त हामी सबै वडाका सबै दलका मिलेर मजाले पारेन चाहिँ यसरी गर्नुपर्छ है सल्लाहले। हामी त एउटै गाउँका एउटै टोलका मान्छेहरू त इष्टमित्र नातागोता भाइछोरा सबै कुरा हुनुहुन्छ नि त। त्यो भएको कारणले मेरो वडाको विषयमा त्यो केही पनि छैन। कसैले विरोध गर्ने भन्ने, मैले उनीहरूलाई चाहिँ तिमीहरू यो पार्टी हो भन्ने, त्यो केही पनि छैन। मजाले हामी बस्ने खाने त्यहाँबाट पछि काम गर्ने जाउँ है हिँड भन्ने हो भने सबै पार्टीका मान्छेहरू चाहिँ वडा अध्यक्षले भनेको छ जाउँ त्यहाँ, आज यहाँ सर्वदान गर्नुपर्छ जाउँ हिँड सबै भनेपछि सबै गिरेर पारेर चाहिँ सबै पार्टीका मान्छेहरू पनि दौड्नुहुन्छ, केही छैन त्यो विषय। त्यो भएको कारणले मेरो विषयमा चाहिँ विरोध हुँदैन। एका दुईजना चाहिँ अब कुरा सिक्ने मुखती नबोल्ने चाहिँ हुनु होला, त्यो ठुलो कुरा होइन। म त आहा राम्रो रहेछु भन्ने हुन्छ, झन् एकदम चाहिँ सूर्य र एगुरे चाहिँ खाल्डुनु पर्ने मेसो हो नि त त्यो भनेको त।
दुई चारजना हुनुभयो भने त के भयो भनेपछि ओहो मैले गलत गरेको रहेछु है, यहाँनिर मैले सुर दिनुपर्छ, मैले काम गर्ने पनि आएको, म सुर दिनुपर्छ भन्ने लक्ष्यका साथ हिँड्ने भयो नि त। यहाँ सबैलाई नमस्ते। मेरो वडावासीहरूलाई धेरै धेरै धन्यवाद। म धेरै खुसी छु हजुरहरूले मलाई दिएको माया, सद्भाव र मलाई विश्वासले यहाँसम्म पुर्याइदिएको म धेरै धेरै धन्यवाद। हस्, नमस्ते।